दार्चुलाको पुललाई अलिक छिटो निर्माण सम्पन्न गर्नुपर्छ भन्नेमा कुरा राख्यौँ। त्यस्तै बैतडी झुलाघाटको, त्यसपछि गएर परशुराम धाम यो डडेलधुराको, त्यसपछि ड्राइपोर्टका कुराहरू राख्यौँ। हामीले टनकपुर ब्यारेजमा जहाँ छ, जहाँ बर्मदेव छ, त्यहाँको इजी एक्सेस मान्छे आवाजात गर्ने वातावरण बनाइदिनु पर्यो भनेर भन्यौँ। यो कुरा हामीले टनकपुर ब्यारेज बनाउने एनएचपिसी को केन्द्रीय कार्यालयमा गए पनि हाम्रो इन्टरेक्सन थियो, त्यहाँ पनि कुरा राख्यौँ र राज्यमन्त्रीसँग पनि त्यो कुरा राख्यौँ र त्यसपछि मुख्यमन्त्रीहरूसँग पनि त्यो कुरा राखेका छौँ। त्यसको साथसाथै हामीले अहिले यो पर्यटन क्षेत्रको विकास कसरी गर्न सकिन्छ, मानसखण्ड सर्किट निर्माण गर्ने कुरामा अलि लामो चर्चा छलफल भएको छ, यसलाई त्यसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा। र त्यसका साथसाथै यता यो बोर्डर लाइनमा जुन किसिमको क्राइमहरू छ, लागु औषधको बिक्री छ, यो कुरालाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा जुन छ, यसमा सकारात्मक रूपमा मुख्यमन्त्रीजीहरू हुनुहुन्छ। उहाँहरूले तुरुन्तै हामी निर्देशन दिन्छौँ। यदि हाम्रो पार्टबाट त्यस्तो हुन्छ देखिन्छ भने त्यो चाहिँ नि हामी के अरे रोक्नको लागि निर्देशन दिन्छौँ भन्ने किसिमको कुराहरू उहाँहरूबाट आएको छ। र लागु औषध सहित अरू क्राइमहरूका एक्टिभिटी बोर्डर लाइनमा जो हुन्छन् यसलाई रोकथाम गर्ने प्रयासमा दुवै पक्ष अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ भन्ने कुरा छ। र यसमा केही न केही यसमा रिजल्ट आउला जस्तो मलाई लाग्छ। यो कुराकानी वार्ता संवादको जुन छ त्यसबाट त्यो देखिन्छ। अनि अर्को एउटा कुरा के छ भन्नुहुन्छ भने यो विदेश जाने व्यक्तिहरूको अथवा भारत जाने व्यक्तिहरूको श्रमिकहरूको डेटा नभएको अवस्थामा त्यसलाई हामीले एउटा त्यो भन्सारलाई विशेष गरी महेन्द्रनगर र यहीँको गौरीफन्टको भन्सारलाई व्यवस्थापन गर्नको लागि इन्टिग्रेटेड चेक पोइन्ट निर्माण गर्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ। त्यो कुरामा त्यो प्रक्रियालाई अगाडि बढाउने कुराहरूमा उहाँहरूले त्यो जरुरी छ, यसलाई चाहिँ सपोर्ट गर्छौँ भन्ने कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा महत्त्वपूर्ण कुराहरू पनि त्यहाँ छलफलमा भएको छ। त्यसपछि यो हुलाकी राजमार्गमा प्रत्येक वर्ष मोहना नदी र हुलाकी राजमार्ग केही एरियाहरू डुबान हुने प्रत्येक वर्ष यो ठुलो समस्या छ। यो समस्या समाधानका लागि पनि हाम्रो पार्टबाट हामी चाहिँ अरू कामहरू थप प्राविधिक कुराहरू अगाडि बढाउँछौँ भन्ने कुरा पनि छ। र यस्तै यस्तै धेरै कुराहरू छन्।
यो खासमा यहाँको यो भिजिट यस्तो समयमा भएको छ कि खास गरी योगीका सिएमसँग जो फागुन 25 गते राजावादीहरूको राजसंस्थाका समर्थकहरूको र्यालीमा उहाँको एउटा फोटो नै ब्यानर झुन्ड्याइएपछि चर्चामा थियो। त्यो पृष्ठभूमि कहीँ न कहीँ जोडिन्छ। अहिले आएर यहाँ र योगी सिएम योगीको वान टु वान पनि वार्ता भएको छ। केही पोलिटिकल कुराहरू भयो भन्न मिल्ने जति भन्ने भयो।
पोलिटिकल कुरा केही पनि भएन। पोलिटिकल कुरामा हामी पनि प्रवेश गरेनौँ, उहाँहरू पनि प्रवेश गर्नु भएन। हामीले खालि चाहिँ विकासका कुराहरूमा कसरी सँगै बढेर अगाडि जान सकिन्छ भन्ने कुराहरू गऱ्यौँ। त्योभित्र हामीले यो युथ एक्सचेन्जका कुराहरू पनि गरेका छौँ। विद्यार्थीहरूलाई, यहाँको विद्यार्थीहरूलाई उहाँ लग्ने, उहाँको विद्यार्थीहरूलाई ल्याउने, हामीसँग भएको सिप ज्ञान उहाँहरूले सेयर गर्ने, त्यस किसिमको हामी उहाँहरूको सिप ज्ञान हामीले सेयर गर्ने, त्यो टाइप त्यो कुरा पनि अगाडि बढेको छ। त्यसमा अर्थमा पनि कुराहरू भएको छ। त्यसैले मैले यो पोलिटिकल कुरा यसमा तपाईँले एज ए मुख्यमन्त्री, दुईवटा मुख्यमन्त्री भेट्दा अथवा देव के अरे राज्यमन्त्री स्टेटको भेट गर्दै गर्दा यो पोलिटिकल कुरा हो कि भन्ने कुरा, पोलिटिकल कुरा कुनै पनि भएको छैन, केही पनि छैन। हामीले खालि हाम्रो यो सङ्घीयतालाई बलियो बनाउने कुरा र यो प्रदेशलाई बलियो बनाउने कुरा र यसको विकास निर्माणका कुराहरूमा कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा मात्रै केन्द्रित रहेर हामीले छलफल संवाद गरेका थियौँ।
यहाँको भ्रमण चाहिँ सुदूरपश्चिमका लागि।
मैले अहिले जे जति कुरा गरेँ नि तपाईँसँग, थप कुराहरू यो म अहिले तपाईँहरूलाई उपलब्ध गराउँछु। यसले निश्चित रूपमा एउटा वातावरण चाहिँ नि बनेको छ। वातावरण के एउटा ग्राउन्ड यसले के बनाइदिएको छ भने हामी मेन टु मेन पनि र यहाँ प्रदेश सरकारको पनि, अब भोलि गएर लोकल लेभलका गभर्मेन्टहरू अरू जो छन् स्थानीय तहका, उनीहरूको पनि कमसेकम हामी दैनिक एउटा संवादमा जाने र हाम्रा कुराहरूलाई उहाँहरूको बिचमा राख्ने, उहाँहरूका कुराहरू हाम्रो बिचमा आउने र त्यो कुरालाई लिएर अगाडि बढ्ने सन्दर्भमा यो भ्रमणले एउटा वातावरण निर्माण गरिदिएको छ। यो वातावरणले अबका दिनमा सुदूरपश्चिमलाई फाइदा गर्छ भन्ने कुरा विश्वास छ मलाई।
उत्तर प्रदेशको सँग जोडिएको नाका हो गौरीफन्टा। पलियादेखि यहाँसम्म मात्रै तपाईँ पनि लाग्छ अहिले आउने बेला धेरै जाममा परेर आउनु भयो होला, एउटा बाइक छिर्ने पनि बाटो छैन जङ्गलभित्र। यो बाटोको बारेमा केही कुरा भएन अथवा यो नाका स्तरमा
तपाईँले कुरा उठाइदिनु भयो दुईवटा कुरा। हामीले पलियाबाट गौरीफन्टाको बाटोलाई पनि टु लेनको, स्ट्यान्डर्ड टु लेनको बनाउनुपर्छ भनेर त्यो के अरे हाम्रो विदेश राज्य मन्त्रीसँग पनि कुरा राख्यौँ। त्यसपछि हाम्रो युपीका मुख्यमन्त्रीसँग पनि कुरा राख्यौँ र साथै खक्रोलाबाट तिकुनियासम्मको बाटोलाई पनि नेपालको पार्टमा बनिसकेको, उतापट्टि बन्न नसकेको कारणले गर्दाखेरि यो पनि तपाईँहरूले चाहिँ नि आफ्नो पार्टमा चाहिँ बनाइदिनुपर्छ भन्ने कुरा त्यहाँ भयो। यसमा के अरे उत्तर प्रदेशका मुख्यमन्त्री, के हाम्रो विदेश राज्य मन्त्री दुइटै एकदम सकारात्मक हुनुहुन्छ र यसलाई जसरी पनि हामी अगाडि बढाउँछौँ भन्ने कुरा छ उहाँहरू।
जस्तो मैले दार्चुलामा भारतले एकलौटी तटबन्ध गरेको छ नि, यसपालि यो विषय त जोडतोड साथ उठ्नुपर्ने यो केही कुरा भयो जस्तो उत्तराखण्डका मुख्यमन्त्री।
यो अब यो कस्तो भने
हजुर, त्यसमा जोड्ने गरी पछि अर्को हुन्छ। ओभरअल हाम्रा सीमाका कुराहरूलाई चाहिँ कसरी उठाइएको छ हाम्रो सरकार, प्रदेश सरकारको तर्फबाट सीमाहरूमा आउने समस्या, सीमाहरूका मानिसहरूको जीवनस्तरका सवालहरूलाई चाहिँ कसरी उठाउनु भएको छ?
यसो मैले अघि के भने भनेपछि दुईवटा कुरामा एकदमै यो सीमा क्षेत्रमा हुने जुन आपराधिक क्रियाकलाप छन् त्यो आपराधिक क्रियाकलापलाई रोक्ने सन्दर्भमा, लागु औषधलाई रोक्ने सन्दर्भमा हामीले स्पष्ट कुरा राखेका छौँ। त्यो कुरामा उहाँहरू सकारात्मक हुनुहुन्छ र दुवै पक्ष यसमा सिरियसली लाग्नुपर्छ भन्ने कुरा चाहिँ एउटा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने तपाईँले दार्चुलाको विवादको कुरा गर्नुभयो। अब दार्चुलाको विवादको सन्दर्भमा सङ्घीय सरकारले आपसमा संवाद गरिराखेको अवस्था छ, त्यो लेभलमा त्यो कुराहरू अगाडि बढेको छ र दार्चुलाको समस्या अहिले भर्खरै आएको समस्या अथवा हिजो अस्ति आएका कुराहरूका सन्दर्भमा हामीले केही कुराहरू राखेका छौँ। यो कुरालाई समाधान गर्नुपर्छ भन्ने कुरामा उहाँहरू सकारात्मक हुनुहुन्छ।
त्यो तपाईँहरूले अब विगतदेखि नै उठिरहेका एजेन्डाहरू फेरि उठाउनु भयो। अब दार्चुलाको पुल भयो, बैतडीको झुलाघाटको पुलको कुरो, डडेलधुराको परशुरामको पुलका कुराहरू, अब यो सुक्खा बन्दरगाहका कुराहरू त विगतदेखि नै सम्झौता प्रक्रियामा गएका कुराहरू हुन्। तपाईँहरूले दुई सिएमहरूसित भेट्दाखेरि चाहिँ नयाँ नौलो पहल अथवा नयाँ संवाद, नयाँ योजनाको त्यस्तो खालको कुनै संवाद भयो?
एकदमै सुन्नुहोस्, अब यस्तो कुनै कुनै कुराहरू के भन्छ भने दोहोऱ्याइराख्नुपर्ने हुन्छ, चाहे स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे केन्द्रले। त्यो समृद्धि र विकाससँग जोडिएको कुरा हो नि त, होइन? अब पहिला उठिसकेको कुरा अहिले हामीले नउठाउने भन्ने कुरा हुँदैन, त्यो त मेजर इस्यु भयो त्यो, होइन? त्यो भएपछि सुदूरपश्चिमलाई बेनिफिट हुन्छ। अहिले तत्काल अरू के गर्न सके नसके पनि यति त गरिदिनुहोस् भनेर त्यो समयमा सम्पन्न गर्यो भनेपछि त्यसले हामीलाई ठुलो सपोर्ट हुन्छ। त्यो कुरामा त दुई मतमा कोही पनि छ जस्तो मलाई लाग्दैन। अब रहेको कुरा नयाँ कुराहरू तपाईँले के गर्नु पर्यो भयो भन्दाखेरि हामीले भनिहाल्यौँ, अब लागु औषध नियन्त्रणका कुराहरू, युथ एक्सचेन्जका कुराहरू, अनि कृषि क्षेत्रको विकासका लागि यहाँ हाम्रो कृषि सेक्टरमा हिमाली पहाडी भेगमा हुने कुराहरू, तराई बेल्टमा हुने कुराहरूका सन्दर्भमा पनि अझ त्यति मात्रै होइन, हामीले टेक्निकल सपोर्ट टिमलाई यहाँबाट उता पठाउने, उहाँको टेक्निकल टिम पनि यहाँ आउने र यहाँ के के उत्पादन गर्न सकिन्छ, के छ सबै कुराहरू, त्यसको सबै कुराहरू भनौँ, बिउ बिजनदेखि लिएर सबै कुरा, मलखाददेखिका कुरा त्योभित्र उठे हामीले राखेका छौँ। त्यसैले त्यो क्षेत्रमा पर्यटन विकासको क्षेत्रमा मानस खण्डको जुन सर्किट बनाउने कुरा छ, यसलाई विशेष रूपमा हामीले दिएका छौँ र उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ यो कुरामा, होइन? त्यस कारणले मैले यहाँलाई भन्न खोजेको के भनेपछि जलविद्युतको कुरा छ, पञ्चेश्वरको कुरा उठेको छ, एकदम राम्रो छलफल भएको छ। पञ्चेश्वर, यद्यपि पञ्चेश्वरको डिपिआर फाइनलमा छ, तैपनि केही कुराहरू बाँकी छ भन्ने कुरा आएको छ मेरो जानकारीमा, र त्यसलाई पनि हामीले सर्ट आउट गर्नुपर्छ र छिटो त्यसलाई पञ्चेश्वरलाई अगाडि बढाइदिनुपर्छ तपाईँहरूले भनेका छौँ। हामीले त्यो मात्रै होइन कि कतिपय कुराहरू प्रदेशले गर्न नसकेर कूटनीतिक रूपमा सङ्घीय सरकारसँग, केन्द्रीय सरकारसँग भन्नुपर्ने हुन्छ, त्यो वातावरण मिलाउनु पर्ने हुन्छ। त्यसका लागि पनि हामीले रिक्वेस्ट गरेका छौँ। अब ओएससेती र SR6 दुईवटा एनएचपिसीले डिपिआरको लगभग फाइनल चरणमा छ। अनि हाम्रो उहाँहरूलाई भनाइ के भने यो दुइटै कुरा हामीले राख्यौँ, एनएचपिसी र ओएससेतीको प्रक्रियालाई तपाईँहरू छिटो अगाडि बढाइदिनुहोस् भन्ने कुरा हामीहरूले उहाँहरूलाई आग्रह गरेका छौँ। त्यही भएर हामी एनएचपिसीको केन्द्रीय कार्यालयमा पनि त्यही भएर हामी यो संवाद छलफल गर्न उहाँहरूको के छ भनाइ भन्ने कुराहरू उहाँहरूले पनि हामी के अरे नेपाल सरकार र के भारत सरकारले छिटोभन्दा छिटो यो परियोजना अगाडि बढाउने वातावरण भयो भने हामी गर्छौँ भन्ने कुरा भएको छ। त्यसैले कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, ऊर्जा क्षेत्रमा हामीले स्पष्टका साथ कुराहरू राखेका छौँ। मान्य मन्त्रीज्यूहरू, सांसदज्यूहरू, प्रमुख सचिवज्यू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, विशेष गरी यो वैशाख 16 गतेदेखि औपचारिक भ्रमणमा हामी भारत सरकारको निम्तामा हामी भारत भ्रमणमा गएका थियौँ र यो भ्रमणमा भारत सरकारले निमन्त्रणा दिई भ्रमणको सम्पूर्ण व्यवस्थापन गरेकोमा सर्वप्रथम भारत सरकारलाई धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। साथै यो भ्रमणलाई कूटनीतिक प्रयासबाट महत्त्वपूर्ण सहयोग र मार्गदर्शन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय परराष्ट्र मन्त्रीज्यूलाई पनि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र 16 गतेदेखि हामी विभिन्न ठाउँको भिजिट गऱ्यौँ कार्यक्रमअनुसार र दिल्लीमा हामीलाई एयरपोर्टमा हाम्रो नेपाली राजदूतले स्वागत गर्नुभएको थियो। त्यसै गरी यो विदेश विभागको एडिसनल सेक्रेटरीले हामीले स्वागत गर्नुभएको थियो र त्यसपछि अर्को दिनमा विभिन्न ठाउँमा हामीहरू भ्रमण गऱ्यौँ र त्यसपछि हामी विदेश मन्त्री माननीय विदेश राज्य मन्त्री माननीय कीर्तिवर्धन सिंहसँग लन्च मिटिङमा बस्यौँ र त्यसपछि हामी देहरादुन, नेक्स्ट डे देहरादुन गयौँ। देहरादुनको मन्त्रीज्यूहरूसँग, मुख्यमन्त्रीज्यूसँग, गभर्नरसँग, अनि त्यसपछि मन्त्रीहरूसँग भेटघाट भयो, छलफल भयो र विशेष गरी देहरादुनमा पर्यटन विभागले गरेको कार्यक्रममा हामी उपस्थित भयौँ र कृषि मन्त्रालयद्वारा कृषि विभागले गरेको कार्यक्रममा पनि हामी उपस्थित भयौँ। त्यसपछि 2000 मेगावाटको टेहरी ड्याम भन्ने छ, त्यसको भिजिट हामी गऱ्यौँ र यो भिजिट पछि हामी पुनः अयोध्या आइपुग्यौँ। अयोध्यामा हामीले राम मन्दिरको दर्शन गऱ्यौँ, हनुमानगढी मन्दिरको दर्शन गऱ्यौँ। त्यसपछि हामी लखनऊ आयौँ। लखनऊ आएर हिजो हामीले त्यहाँका मुख्यमन्त्रीज्यूलाई भेट्यौँ, हाम्रो वार्ता छलफल संवाद भयो र त्यसपछि हामीले केही ठाउँहरू त्यहाँ पनि भिजिट गऱ्यौँ र यसरी आज हामी लखनऊबाट यहाँ आइपुगेका छौँ। यति कुरा मैले जानकारी गराएँ तपाईँहरूलाई। तपाईँहरूको केही थप जिज्ञासा छ भने अब प्रधानमन्त्रीज्यूको भ्रमण छिटै भारत हुँदैछ भन्ने मैले जानकारी पाएको छु। प्रधानमन्त्री, नेपालका प्रधानमन्त्रीज्यू र भारतका प्रधानमन्त्रीज्यूको बिचमा पनि योभन्दा पहिला विदेशमा छलफल भएको, भेटघाट भएको भन्ने कुराहरू तपाईँ हामीलाई थाहा छँदैछ र छिटै सामान्य प्रधानमन्त्रीज्यूको पनि भ्रमण तालिका सार्वजनिक हुन्छ भन्ने मलाई लाग्छ।
त्यसको आधार के छ यहाँको भारतीय गभर्मेन्टसँग नेपालको पिएमको भिजिटको कुरा?
त्यसको आधार भनेको के भने भारत सरकार के अरे भारतका प्रधानमन्त्री मोदीजी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजीको बिचमा जुन अस्ति भर्खरै थाइल्यान्डमा
हजुरहरूको भ्रमण सन्दर्भमा कतै यो विषय
आएँ, उतैमा आएँ, त्यहाँ भएको भेटघाटमा धेरै कुरा अगाडि बढेको भन्ने मैले जानकारी पाएको छु र त्यसै जानकारीका आधारमा केही समय व्यवस्थापन गर्न नसकेको कारणले अलि ढिलो भएको हो भन्ने कुरा छ र छिटै त्यो भ्रमण हुन्छ।
तपाईँ भारतका दुईजना मुख्यमन्त्रीसँग भेट्नु, के कुरा भयो तपाईँहरू खास?
विशेष गरी हामीले दुईटा मुख्यमन्त्रीसँग, त्यसपछि गएर विदेश राज्य मन्त्रीसँग एकै किसिमका हाम्रो सुदूरपश्चिमकामा भएका सम्भावनाहरू, पर्यटनको विकास, यो कृषि क्षेत्रको विकास, ऊर्जाको विकास, कनेक्टिभिटी, रोड एक्सेसका कुराहरू, यी आदि इत्यादि कुराहरूमा हाम्रो अलिकता गहिरै छलफल भयो र यो सबै कुराहरूमा भारत सरकार सकारात्मक देखिएको छ। हामीले विदेश राज्यमन्त्रीसँग कुराकानी गर्दै गर्दा मुख्यमन्त्रीज्यूहरूसँग कुरा गर्दाखेरि पनि एकदमै सकारात्मक पाएका छौँ हामीले। र केही कुराहरू उहाँहरूको पार्टबाट प्रदेश सरकारको मार्फत हुने कुराहरू केही होलान् र सङ्घीय सरकार मार्फत गर्ने कुराहरूमा पनि उहाँहरूले पहल गर्ने किसिमको कुराहरू हामीलाई जानकारी दिनुभएको छ।
के के कुरामा पहल गर्ने, तपाईँहरू के के माग गर्नुभयो अथवा त्यसको संशोधन के भएको
यसमा के छ, दुई चारवटा यतिसम्म भनेको छु कि पनि तपाईँहरू हाम्रो निमन्त्रणामा आउनुहुन्छ भन्ने विश्वासका साथ म फर्किँदैछु भनेको छु दुइटै सिएमलाई, होइन?
सुदूरपश्चिमलाई चाहिँ फाइदाहरू मैले भनिहालौँ तपाईँहरूलाई।
के भन्नुभयो?
ठिक छ, आउन तयार छौँ हामीहरू भन्नु।
अब असोजमा लगानी सम्मेलन हुने, लगानी सम्मेलनको लागि पनि के त्यसको
कहिले
अब कुरा उठाउनु भयो, त्यसले यस्तै यस्तै कुरा तपाईँहरू उठाइदिनु होला भनेर सोध्नुहोस् भने हो कि बिर्सिन्छ नि त।
तपाईँहरूको वातावरण के छ? लगानी आउँछ कि
लगानी सम्मेलनको कुरा हामीले विशेष प्रायोरिटीका साथ राखेका छौँ। हामीले दिल्लीमा पनि हामीले त्यहाँको यो चेम्बर अफ कमर्ससँग बसेर मिटिङ गरेका छौँ, होइन? लखनऊमा पनि हिजो हामीले त्यहाँका उद्योगिक व्यापारीहरूलाई सरकारले नै लाई भनेर सरकारले नै त्यहाँको गभर्मेन्टले नै बोलाइदिएर त्यसको बारेमा छलफल भएको छ। र उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरू त्यहाँ लगानी सम्मेलन गर्ने बेलामा हामीलाई बोलाउनु होला, हामी पनि आउन तयार छौँ भन्ने कुराहरू पनि उहाँहरूबाट भएको छ। र मेरो रिक्वेस्ट उहाँहरू दुइटैलाई, लखनऊ र दिल्लीको टिमलाई, उद्योगिक व्यापारीहरूको टिमलाई मेरो रिक्वेस्ट के छ भने लगानी सम्मेलनमा पनि आउने, त्यो सकिन्छ भने तपाईँहरू एकचोटि पहिला आएर हामीसँग छलफलमा बल दिनु पनि भनेका छौँ, होइन? त्यसको लागि पनि उहाँहरूले सकारात्मक हुनुहुन्छ भन्ने कुरा छ।
यो बजेट विनियोजन चाहिँ प्रदेश
हेरेर आउनु
अब दुईवटा कुरा सुन्नुहोस् है, मैले यहाँ तपाईँहरूका बिचमा भन्नै पर्छ। सिएम कमान्ड डेस्क भन्ने हुँदो रहेछ। हामीले अहिले यो अफिसमा के अरे यो एक्सन रुमको कन्सेप्टलाई हामीले अगाडि बढाएका छौँ र त्यो छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ भनेर हामी लागेका छौँ। हामीले एउटा टेक्निकल टिमलाई पनि खटाइसकेका छौँ, होइन? र सेम त्यस्तै योगीजीले पनि आफैले भन्नुभयो, होइन, मैले यस्तो गरेको छु, होइन, त्यस कारणले तपाईँले त्यसको एकचोटि भिजिट गरिदिनु पर्यो भन्नुभयो, होइन? त्यो सिएम कमान्ड डेस्कको भिजिट चाहिँ नि हिजो हामीले गऱ्यौँ र त्यसबाट धेरै कुराहरू, तपाईँले अहिले बजेटका कुरा गर्नुभयो नि, त्यसबाट धेरै कुराहरू ज्ञान प्राप्त भएको छ।
सुनाउन न त कति
के गर्न नसके होइन, अगाडि बढेको छ,
हामी त्योभन्दा कति अझ त्यो सिकाउनु कति
सिकाइ?
होइन?
सिकाइ बाँकी छ
त्योभन्दा माथि नै छौँ कि राम्रो छ कि त्योभन्दा कमजोर छ कि सिक्नुपर्ने?
होइन, त्यसमा तपाईँको म सिम्पल कुरा गरौँ, त्यसमा एउटा कर्मचारी, एउटा पोलिटिसियनको सबको डेटा त्योभित्र हामी पाउँछौँ। एउटा कर्मचारीलाई सर्व गर्नु पर्यो अथवा के गर्नु पर्यो भने पनि उसको डिटेल हामीले हेर्न पाउँछौँ डेस्कबाट। उसले जागिर खाएको अवधिदेखि लिएर सरुवा भएर कहाँ कहाँ गएको छ त्यो सबै कुरा त्योभित्र। यो एउटा कुरा भयो। अर्को कुरा के छ भन्नुहुन्छ भने जति पनि डेभलपमेन्टको पाटोहरू छन्, विकास निर्माणका कुराहरू छन्, कुन कुन सेक्टरमा 1 2 3 4 कुन कुन सेक्टरमा पहिलो प्रायोरिटीमा को छ, दोस्रोमा को छ, तेस्रोमा को छ, कुन सेक्टर, त्यसको यही डेस्कमा बसेर त्यसको अनुगमन गर्ने, अनि त्यो हेर्ने, डिटेल डेटा लिने, त्यसपछि जहाँ कमजोरी छ त्यहाँ निर्देशन दिने, होइन? त्यस्तो कुराहरू पनि त्यसमा देखियो। अर्को कुरा के देखियो भन्नुहुन्छ भने तपाईँले कुनै चिज, कुनै इन्डस्ट्री अथवा कुनै कार्यक्रम गर्न खोज्नुभयो भने तपाईँले त्यहाँ इन्ट्री गर्दा साथ त्यो तपाईँले एउटा कुनै फर्म फिलअप गरेर त्यो इन्ट्री गर्दा साथ त्यो अटोमेटिक रूपमा सम्बन्धित विभागमा, सम्बन्धित कार्यालयहरूमा पनि त्यो च्यानलाइज भएर त्यो पुगिहाल्ने, होइन? उसले फेरि कार्यालय कार्यालय जानुपर्ने अवस्था सिर्जना नहुने, अब त्यस्तो किसिमको पनि छ। त्यस्तै अरू धेरै कुराहरू पनि छन्। अर्को कुरा के छ भन्नुहुन्छ भने अब हुन त पूर्ण रूपमा कति सफल भएको छ, तर एउटा प्रयास पेपरलेस अफिसहरूका सन्दर्भमा टोटल चाहिँ नि अहिलेको प्रविधिमा अगाडि बढेको अवस्था देखिन्छ होइन। चाहे मुख्यमन्त्री कार्यालय होस्, चाहे विधानसभा होस्, चाहे अरू निकायहरू हुन् होइन, त्यो अनुसार ऊ अगाडि बढ्दैछ। हामीले दिल्लीमा पनि, तपाईँको दिल्लीमा पनि यो त्यहाँको लोकसभा को भिजिट पनि गरेका थियौँ, विधानसभा लोकसभा दुइटैको भिजिट गरेका थियौँ हामीले त्यहाँ पनि।